नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, सत्ता परिवर्तन भयो, लगभग 6 हप्ता बितिसकेको अवस्था छ र सरकारले आफ्ना काम अगाडि बढाएको छ र संसदमा सत्ता पक्ष र प्रतिपक्षको जुहारी पनि आम जनताले देखिरहनु भएको छ। यसरी सरसर्ती हेर्दा वर्तमान सरकार 7 बुँदे सहमतिको जगमा टेकेर जसरी बनेको छ त्यो अनुसार के अगाडि बढेको छ त, जनतामा आशा जगाएको छ त भन्ने प्रश्न अहिले उठेको छ। सत्तामा रहेको र सत्तालाई अत्यन्तै ठुलो बेस दिएको नेपाली कङ्ग्रेस अहिले आफ्नै आन्तरिक विवादमा फसेको अवस्था छ। कुनै बेला पदाधिकारी बैठक बसेर, केन्द्रीय समिति बसेर त्यो विषय टुङ्ग्याएर महासमितिको बैठकमा महासमितिमा लगेर त्यो महासमितिबाट उठेका विषयलाई अहिले केन्द्रीय समितिमा ल्याएर त्यसलाई निर्णय गराउनु पर्ने जुन बाध्यात्मक अवस्था कङ्ग्रेसमा छ, यो विषय महासमितिबाट उठेका विषयलाई केन्द्रीय समितिबाट टुङ्गो लगाउन यति बेला कङ्ग्रेसलाई हम्मे हम्मे परेको छ। संस्थापन पक्ष एउटा कुरा गर्छ, इतर पक्ष अर्को कुरा गर्छ, कसरी मिलाउने अत्तो पत्तो छैन। केन्द्रीय समिति बैठक दुई पटक सरिसकेको छ। हिजो बैठक बिना निष्कर्ष टुङ्गिसकेपछि फेरि बैठक 4 दिनको लागि स्थगित गरिएको छ र भदौ 16 गते फेरि बस्छौँ है भनेर नेताहरू बाहिर निस्किएका छन्। कङ्ग्रेसको विवाद के हो? आज म समग्र नेपालको राजनीति, सरकार, प्रतिपक्ष र नेपाली कङ्ग्रेसको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पर्यटन विभागका प्रमुख आङ्गेलु शेर्पा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
अब म तपाईँलाई पार्टीबाटै सुरु गरेँ भयो होइन, यो बैठक तपाईँहरूको किन सरिराखेको छ?
हजुर हजुर। र बैठक सरिएको भन्नाले त्यस्तो चाहिँ होइन। यहाँ बैठक चाहिँ दुईवटा कारणले सरेको छ। एउटा चाहिँ तपाईँको चाहिँ हाउस चलिरहेको छ, हाउसको रुटिन अनुसार धेरै साथीहरू सांसद पनि हुनुहुन्छ केन्द्रीय समितिभित्र, इभन तपाईँको पार्टी सभापतिजीदेखि लिएर धेरै पदाधिकारीहरू र केही साथीहरू मन्त्रीको जिम्मेवारी पनि हुनुहुन्छ। उहाँहरू त्यो हाउस पनि एटेन्ड गर्नुपर्ने र त्यो हाउसमा आफ्ना कुराहरू राख्नु पनि पर्ने र जनताका मूल मुद्दाहरू कतिपय इस्युजहरू उठाउनु पर्ने, जवाफ दिनुपर्ने ठाउँ पनि साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो रुटिनलाई डिस्टर्ब नहुने गरी पार्टी केन्द्रीय कार्य समितिको मिटिङ चलिरहेको हो। त्यसैले गर्दा दुइटै सँगै जाँदाखेरि एकैचोटि मिटिङ नसकिया हो।
साउन 28 गते सार्नुभयो, भदौ 7 गते आउनुभयो, छलफल चलाइराख्नु भएको थियो। तपाईँ एउटा कुरा त चपाएर कुरा नगर्नुहोस्, प्याट्टै बताइदिनुहोस् न, हिजो बैठक किन स्थगित भयो?
है, यस्तो बैठक स्थगित भन्नाले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा सबै साथीहरूले बोल्न पाउनुहुन्छ, सबै साथीहरूले आफ्नो ओपिनियन राख्यो। त्यो ओपिनियन राख्दा सबै साथीहरूले आफ्नो भनाइहरू राख्दाखेरि 5-7 दिन, सायद 7-8 दिन जति समय लाग्यो त्यसले। अब त्यो सारा भनाइहरूलाई एकत्रित गरेर त्यसलाई एउटा समग्रतालाई एकरूपता दिनका लागि पदाधिकारी मिटिङलाई हामीले म्यान्डेट दिएका थियौँ। अब पदाधिकारीको मिटिङले चाहिँ म्यान्डेट दिएको कारणले गर्दाखेरि उहाँहरू हिजो पनि बस्नुभयो, हिजो 11 गते बस्नुभयो र बस्दाखेरि उहाँहरूको फेरि दुईवटा हिजो एकैचोटि के पऱ्यो भने तपाईँको उहाँहरू मिटिङ बस्दा बस्दै पनि हिजो चाहिँ विपक्षी दलको नेताले बोल्ने पालो थियो संसदभित्र। अनि मिटिङ स्थगित गरेर विपक्षी दलको नेताले बोल्दाखेरि सत्तासीन नेताहरू त्यहाँ नहुँदा, सत्ताधारी नेताहरू त्यहाँ नहुँदाखेरि उहाँको एउटा अपमान हुने भएको कारणले गर्दाखेरि साथीहरू एउटा नैतिकता कारणले त्यहाँ भाग लिन जानुभयो, त्यस कारण स्थगित भएको।
कुरा त अर्कै आइराखेको छ।
के आइरहेछ ल भन्नुहोस्, मैले थाहा नपाएको कुरा तपाईँले थाहा पाउनु भएको रहेछ।
महासमितिका जुन पारित एजेन्डाहरू छन्, महासमितिले केन्द्रीय समितिलाई पठाएका एजेन्डा, त्यसमा त कङ्ग्रेसभित्र महा रोइलो छ अरे त। महामन्त्री द्वय टसको मस नहुने, सभापति होइन हुँदैन भन्ने यो परिवेशले गर्दाखेरि हिजोको पद तपाईँले जति भन्नुभयो प्रतिपक्षी दल हामी एकदमै राम्रो, हामी सम्मान गर्छौँ भन्दै गर्दाखेरि पदाधिकारी हिजो तपाईँहरू जुन बस्नुभयो, केही पदाधिकारीहरू बस्नुभयो, ती पदाधिकारीहरूमा कुरा मिलेन रे। कहाँनिर कुरा मिलेन भन्दाखेरि तपाईँहरूको चुनावी गठबन्धन र नेताहरूको बहिर्गमनको जुन विषय छ, महामन्त्री द्वयको विषय छ, महासमितिले जुन पारित गरेर केन्द्रीय समितिलाई पठाएको छ, यो विषयमा कुरा मिलेन।
त्यो कुरा त्यो होइन, कुरा के हो तपाईँको महासमितिले टुङ्गाइसकेको परिस्थिति थिएन।
के हो त?
कतिपय कुराहरू धेरैवटा एङ्गलबाट आफ्नो चाहिँ भनाइहरू, आफ्नो दृष्टिकोणहरू महासमितिमा आए र त्यो सातैवटा प्रदेशका साथीहरूले पनि आफ्नो ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ।
त्यो चाहिँ एकरूपता छैन। त्यो एउटा विरोधाभास र एक किसिमको तपाईँको चाहिँ आफ्नो चाहिँ सोच दृष्टिकोणहरू त्यहाँ राख्नु भएको छ। त्यो कुरालाई केन्द्रीय समितिले टुङ्ग्याउने भनेर केन्द्रीय समितिमा पठाएका छौँ, पठायो। र केन्द्रीय समितिमा पनि तपाईँको जस्तो तपाईँले अहिले उठाउनुभयो एक्जिट
पोलिसी।
पोलिसीको बारेमा तपाईँको चाहिँ अब केही साथीहरूले एक्जिट पोलिसीलाई स्वागत पनि गरे, केही साथीहरूले एउटा लोकतान्त्रिक पार्टीभित्र खुला प्रतिस्पर्धा हुन्छ, यसरी चाहिँ जनताले मागेसम्म र आफ्नो औचित्य साबित गरुन्जेलसम्म उसले राजनीति गर्न पाउनुपर्छ र आफ्नो जिम्मेवारी बस्न पाउनुपर्छ भनेर केही साथीहरूले त्यो कुराहरू जोरदार ढङ्गले उठाउनु भएको छ। त्यसैले त्यो विरोधाभास एउटा त्यो भयो। त्यसपछि अर्को चाहिँ तपाईँ जस्तो महाधिवेशनको मिति तोक्ने कुरा, अब महाधिवेशनको मिति तोक्ने कुरा केही साथीहरूले मिति अहिले तोकेर त्यहाँ क्लियर गरौँ भन्ने यो अलिक पोलिटिकली कुराहरू आएको हो। तर अब विधान त तपाईँ के छ भने नेपाली काङ्ग्रेसको महासमितिको महाधिवेशन चाहिँ प्रत्येक 4 वर्षमा हुने भनेर विधानमा किटानी गरेको छ।
एक वर्ष थपमा पनि पाउँछ।
एक वर्ष विशेष परिस्थितिमा एक वर्ष थप पनि गर्न पाइन्छ। त्यसैले गर्दाखेरि केही साथीहरूको तर्क के रह्यो भने विधानले स्पष्ट गरेको छ 4 वर्षमा महाधिवेशन हुने भनेर। अनि त्यसपछि तपाईँ त विधानमा व्यवस्था भएको कुरालाई त्यसलाई छुट्टै राजनीतिक निर्णयको आवश्यकता के रह्यो, त्यो पनि बहसमा छलफल छ। र त्यस्तै किसिमको तपाईँको छ नि अब एक्जिट पोलिसीको बारेमा पनि त अब मैले अघि भने त्यो ती कुराहरू आए। अनि अर्को कुरा चाहिँ गठबन्धन अगाडि गर्ने कि चुनाव अगाडि गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरामा पनि तपाईँको गर्ने कि नगर्ने भन्ने कुराको बहस भन्दा पनि त्यो निर्णय अहिले गर्ने कि नगर्ने भन्ने बहस अलिकति बढी हो। किनभने एकातिर हामी भनिरहेछौँ 82 सालमा महाधिवेशन हुनुपर्छ, अब चुनाव हुँदैछ 84 सालमा, भनेपछि तपाईँको छ नि महाधिवेशनले गर्ने निर्णयलाई अहिले नै महासमितिले किन टुङ्गाइहाल्ने र ठिक 84 गठबन्धन गर्ने कि नगर्ने त्यो कुरालाई चाहिँ तपाईँ चाहिँ 82मा हुने महाधिवेशनले टुङ्गाइदियो नि त। र गठबन्धन गर्ने कि नगर्ने यो चाहिँ कुनै विधान त अथवा कुनै राजनीतिक एजेन्डा इस्युज भन्दा पनि एउटा रणनीतिक विषय भएको कारणले गर्दाखेरि अहिले नै किन निर्णय गर्नु पर्यो भन्ने साथीहरूको छ। तर अब यसलाई त्यति चाहिँ तपाईँ जटिलता तपाईँले भन्नुभएको छ त्यो पार्टीको ठुलो खैलाबैलाको रूपमा म हेर्दिनँ। किन हेर्दिनँ भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रमा तपाईँको सबैको विचार, सबैको दृष्टिकोण, सबैको भनाइहरूको चाहिँ सम्मान गर्नुपर्छ। त्यो एउटा खुला छलफल, खुला बहसबाट आएर अन्तिम गएर एउटा निष्कर्ष पुग्ने प्रक्रियामा हामी छौँ।
जुन विषय महामन्त्री द्वयले राख्नुभयो, जुन चुनावी गठबन्धनको विषय एउटा सङ्गठन विस्तारको विषय र नेताहरूको एक्जिट पोलिसीको विषय, दुईटा महामन्त्री द्वयले जसरी राख्नुभयो त्यो विषयमै धेरै सांसदहरू एक्जिट पोलिसीको विपक्षमा छन्, गठबन्धन चुनावी गठबन्धनको प्री इलेक्सन गठबन्धनकोमा विपक्षमा छन्। भनेको संस्थापन पक्षका नेताहरू यसलाई जसरी हुन्छ केन्द्रीय समितिको बैठकको निर्णयको विषयमा नराखौँ भन्ने पक्षमा हुनुहुन्छ रे। महामन्त्री दुई टसको मस हुनुहुन्न रे।
होइन, यस्तो छ, तपाईँले चाहिँ म तपाईँलाई विनम्रतापूर्वक आग्रह गरौँ, तपाईँको चाहिँ राजनीतिक दस्तावेजमा, समसामयिक साङ्गठनिक दस्तावेजमा जे जे कुराहरू महामन्त्री द्वयको आएको छ ती जस्ता तस्तै पास हुन्छ भन्ने पनि होइन र जस्ता तस्तै रिजेक्ट हुन्छ भन्ने पनि होइन। अब त्यसमा तपाईँको कतिपय राम्रो पक्षहरू पनि छन्। तपाईँ राम्रो पक्ष जस्तो तपाईँको चाहिँ प्री इलेक्सन गठबन्धन गरिनु हुँदैन, किनभने त्यो चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्त त नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि प्री इलेक्सन गठबन्धन गरिनु भनेको जनताको छनौट गर्ने मताधिकारको चाहिँ हाइजेक गर्नु नै हो। किनभने तपाईँको चाहिँ एउटा जनताले एउटा भोट म फलाना पार्टीलाई हाल्छु अथवा त्यो पार्टीको सिद्धान्त मन पर्यो भनेर तपाईँ चाहिँ त्यसको त्यो मतदाता पर्खेर बसेको हुन्छ, अनि पार्टीले अर्कै कम्प्रोमाइज गरेर अर्कै मान्छेलाई र अर्कै पार्टीलाई त्यहाँ उभ्याइदिन्छ। त्यसो गर्दाखेरि मतदाताको चाहिँ मताधिकारको हनन त्यहाँ हुन्छ भन्ने अत्यन्त प्रबल खालको दृष्टिकोण काङ्ग्रेसभित्र छ। त्यस कारणले गर्दाखेरि अब प्री इलेक्सन गठबन्धन त करिब करिब गर्दैन अब नेपाली काङ्ग्रेसले, त्यो चाहिँ तपाईँ क्लियर रहनुहोस्। अनि अब एक्जिट पोलिसीको बारेमा पनि एउटा मध्यमार्गी मार्ग निकाल्ने कोसिस भइरहेको छ। पार्टी मध्यमार्गी भन्नाले तपाईँको त्यहाँनिर अब कुन कुन पदलाई कतिसम्म लाउने भन्ने हो।
त्यो भने कस्तो हो?
अब यस होइन, त्यसमा यस्तो छ, त्यसमा के हामी के हो भने अब जसरी तपाईँको पार्टी सभापतिजी होइन जसरी पार्टी सभापतिजी यसमा नेगेटिभ हुनुहुन्छ भन्ने त्यो कुरा पनि होइन।
दुई दुई वर्ष भन्नुभएको छ, दुई कार्यकाल भन्नुभएको छ उहाँले।
किनभने उहाँ एउटा स्पष्ट अस्ति हामीले व्यक्तिगत रूपमा पनि भेट्यौँ, उहाँ के भनिरहनु भएको छ भने ठिक छ एक्जिट पोलिसीमा मलाई त्यस्तो आपत्ति भएन, अब म चाहिँ पार्टी सभापति पनि यसपालि रिटायर हुने मान्छे हो, यो सारा कुरा हो। तर के हो भने अब मैले आफू चाहिँ 4-5 पटक प्रधानमन्त्री हुने, सात चाहिँ धेरै पटक चुनाव लड्ने, तर आफूभन्दा पछाडिको साथीहरूलाई प्रतिबन्ध लाउँदै गर्दाखेरि मलाई सेल्फिस देखिन्छ कि भन्ने उहाँको चिन्ता हो, नत्र भने उहाँको पनि त्यस्तो रिजिडनेस यसमा होइन।
तपाईँ यस्तो गुणगान गाउनु भएको छ, कुरा मिलेको छैन, बैठक सर्या सरै छ।
होइन त्यसो अब यस्तो छ, अब त्यहाँ चाहिँ सभापतिको मात्रै ओपिनियन होइन, पदाधिकारी भने त हाम्रो चाहिँ 13-14 जना साथीहरू छ।
त्यही त पदाधिकारीले एउटा एक थरी पदाधिकारी भन्नुहुन्छ प्रि इलेक्सन गठबन्धन नगरौँ, कोलिसन नगरौँ, नेताहरूको एक्जिट पोलिसीमा चाहिँ स्थिर रहौँ, जे हो त्यही गरौँ। तपाईँहरू अहिले चिल्लो घस्नुहुन्छ सभापतिलाई।
होइन त्यस्तो छैन, त्यस्तो भन्नाले तपाईँको त्यो जति बाहिर आएको जस्तो चर्चा र बहस र विषयवस्तु होइन। तपाईँ चाहिँ त्यसमा एउटा कम्प्रोमाइज, किनभने बहस
समस्या कहाँनिर हो त त्यसो भए मलाई बताउनुहोस् त। अहिले पर्खनुहोस् है, यो विषय कहाँनिर भन्दाखेरि मैले अघि सुरुमा पनि उठाएको थिएँ। पदाधिकारी बैठक बसेर, केन्द्रीय समिति बैठक बसेर यो विषय, यो एजेन्डाहरू चाहिँ महासमितिमा लैजाउँ है भनेर गएको हो कि होइन?
एकदम
हो नि। त्यही महासमितिले उठाएका विषयहरू अहिले केन्द्रीय समितिमा आएको हो नि, होइन?
हो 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 हो
तर यो रोइलो किन त त्यसो भए?
होइन, रोइलो भएन। रोइलो किन भएन भने महासमितिमा मैले अघि नै तपाईँलाई भनिसकेको छु, महासमितिमा धेरै विषयहरू आए, धेरै ओपिनियनहरू आए, त्यसलाई तपाईँको एउटा इन्टिग्रेटेड सेपमा दिनका लागि त केन्द्रीय समिति
पर्खनुहोस्, पर्खनुहोस्। संविधान संशोधनको विषयमा, धर्मनिरपेक्षताको विषयमा, हिन्दू राष्ट्रको विषयमा फरक आयो होला, मैले माने। तर महामन्त्री द्वयले जुन विषय उठाउनु भयो, जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो महासमितिमा, हुबहु त्यही कुरा आएको होइन?
होइन, त्यसलाई तपाईँको चाहिँ होइन हुबहु त्यो आएको हो, तपाईँले भने ठिक हो, तर त्यो सँगसँगै जोडेर आएर ती निर्णयहरूलाई केन्द्रीय समितिले अन्तिम रूप दिने भन्ने कुरा पनि आयो।
परिमार्जन केही छ? ए भगवान, पहिला केन्द्रीय समितिले पारित गरेर पठाएको होइन महासमितिमा?
तर महासमितिमा त फरक ओपिनियनहरू आयो नि त,
महामन्त्री द्वयकोमा त आएको छैन त।
होइन फरक ओपिनियन आएछ। अब तपाईँ महासमितिले भाग लिनु म तपाईँलाई कसो थाहा हुन्छ? हामी त भाग लिएका छौँ नि। त्यहाँ तपाईँ के छ भने महासमितिको, हाम्रो महासमितिको बैठकमा प्रत्येक बोल्न चाहिँ तपाईँ प्रत्येक महासमितिको सदस्यहरूले बोल्नु भएको छ। हामीले त्यो ठुलो सङ्ख्यालाई एडजस्ट गर्न सकिँदैन भने 7वटा प्रदेशको
पर्खनुहोस् न, पर्खनुहोस्। कङ्ग्रेसको कार्यकर्ता के भन्छ भने महामन्त्री द्वयले दुईटा जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो यो कङ्ग्रेसको लागि राम्रो छ। एउटा साङ्गठनिक प्रतिवेदन, एउटा अर्को प्रतिवेदन राजनीतिक प्रतिवेदन, नेताहरूको एक्जिटको कुरा र चुनावी प्री इलेक्सनको गठबन्धनको कुरा, यी दुईटा कुरा एकदमै राम्रो छ। तपाईँले अघि भन्नुभयो चुनावी गठबन्धन गर्न हुँदैन प्री इलेक्सन, तपाईँ भन्दै गर्दा कि पर्खनुहोस् न, पर्खनुहोस् न, केही नेताहरू के भन्नुहुन्छ भन्दा कङ्ग्रेस र अहिलेको निर्वाचन प्रणाली, संविधानले दिएको निर्वाचन प्रणालीमा गठबन्धन नगरी सुख छैन।
होइन, मैले त्यो बनाएको छैन,
अर्को कुरा, कङ्ग्रेसमा लालची धेरै भए, आफू बाहेक अरू बस्न पाएनन्, नयाँलाई स्थान दिएनन्, हरेक ठाउँमा ब्लकेज भयो, कङ्ग्रेस यत्रो मास बेस पार्टी छ, यो प्रतिवेदन ठिक छ पास गर्नुपर्छ भनेर महासमितिले पठाएर तपाईँहरूलाई जिम्मा दिएको होइन। अब तपाईँहरूले रोइलो गरेर बस्ने, संस्थापन पक्ष एउटा कुरा गर्ने होइन, एक्जिट पोलिसी मान्ने हुँदैन, प्रतिवेदनको निर्णयमा राख्नै हुन्न।
होइन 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 यस होइन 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 तपाईँहरूले अलिकति यसलाई बढी प्रोपागन्डा गर्नुभयो। के प्रोपागन्डा गर्नुभयो भने निर्णय तपाईँको एउटा अहिले रोइलो अथवा विवाद केही पनि होइन, अहिले त्यो निर्णयलाई अन्तिम रूप दिने प्रक्रियाभित्र छ। त्यो प्रक्रिया भनेको के हो भने नेपाली काङ्ग्रेस महासमितिले केन्द्रीय समितिले पठायो, केन्द्रीय समितिले त्यसलाई प्रस्तावको रूपमा लिएर आऊ, एउटा चाहिँ निष्कर्ष निकालेर आऊ भनेर पदाधिकारीलाई जिम्मा लगाइदियो र पदाधिकारीहरू चाहिँ छलफल गरिरहेछ। हिजो पनि तपाईँ के छ भने हाउस नभए छलफल लामो गरेर टुङ्ग्याउन सक्थ्यो, तर हिजो हाउस भएको कारणले गर्दा त्यो टुङ्गिएन। त यसको मतलब तपाईँ के छ भने
त्यस्तो विषय के छ र टुङ्गिनै नपर्ने विषय?
अब छलफल त डेमोक्रेटिक पार्टीको छलफल हुँदैन। तपाईँ यदि होइन डेमोक्रेसी
शेर्पाजी, तपाईँ बुझ्नु भएको छ भित्री रूपमा। तपाईँले अघि भन्नुभयो ढाकछोप गर्ने प्रयास नगर्नुहोस्, पर्खनुहोस् न।
होइन, ढाक्छ पनि होइन,
एउटा संसदको बहाना बनाएर त्यत्रो दिनदेखि बसिराखेको केन्द्रीय समिति बैठकको निर्णयको विषयमा पदाधिकारीले चाहिँ संसद छ आज नगरौँ भो भनेर हिँडे होला नि त।
होइन त्यसो एउटा चाहिँ तपाईँको अहिले बुझ्ने भाषामा के हो तपाईँको भने हिजो पदाधिकारी मिटिङ बसे, मैले पाएको इन्फर्मेसन।
एउटा सामान्य मान्छेले बुझ्ने भाषामा मैले यो प्रश्न गरे।
अब तपाईँको चाहिँ म पदाधिकारी होइन, पदाधिकारी मिटिङमा बसेर विषयवस्तुको प्रवेश भयो, प्रवेश भइसकेपछि तपाईँको चाहिँ हाउसको कारणले गर्दाखेरि उहाँहरू स्थगित गरेर जानुभयो। कुरा त्यति।
28 गते होला कि भन्यो, 7 गतेदेखि सुरु भयो, अब फेरि 16 गते सार्नु भएको छ। यति लेन्दी जुन केन्द्रीय समिति तपाईँहरू बसिराख्नु भएको छ नि, केन्द्रीय कमिटीको सदस्यहरू जसरी बसिराख्नु भएको छ, जसरी आफ्ना प्रतिक्रियाहरू दिइराख्नु भएको छ बैठकमा, होइन? कुनै बेला त तपाईँहरूले लाइभ पनि गर्नुहुन्थ्यो, अहिले त लाइभ गर्न पनि छोड्नुभयो, गोप्य कुरा राख्न पर्छ भनेर जनताले थाहा पाउनु फेरि हामीलाई बेइमान होला भनेर, होइन? अलिअलि त थाहा पाउँछ जनताले, बुझ्छ, त्यति चेतनशील नभएको जनता त छैन।
होइन, यस्तो यस्तो छ तपाईँको, होइन चेतनशील भन्दा पनि नेपाली काङ्ग्रेसको छलफल र नेपाली काङ्ग्रेसको बैठक मलाई लाग्छ करिब करिब लाइभ सहरा नै छ। त्यहाँ हामी कुन अर्थमा लाइभ सहरा छ भन्छौँ भने जस्तो केन्द्रीय कमिटीको मिटिङमा त, केन्द्रीय समितिको मिटिङमा त हामी बसिरहेको छौँ। मिटिङमा बस्दै गर्दाखेरि त्यहाँ बोलिएका कुराहरू 5 मिनट 7 मिनटभित्र अनलाइनहरूमा आइरहन्छ। यसको मतलब तपाईँको त्यहाँनिर चाहिँ कुनै पनि कुरा लुकिएको छ, कुनै कुरा छिपेको छ भन्ने होइन। तर एउटा कुरा हो कि तर त्यसमा हामी दुःखी किन छैनौँ भने एउटा डेमोक्रेटिक प्रोसेसभित्र कुरा जनताले थाहा पाउनुपर्छ। किन नेपाली काङ्ग्रेस एउटा जन उत्तरदायी जनजवाबदेही पार्टी भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्रको चाहिँ गतिविधि जनताले चासो राख्नु स्वाभाविक हो र त्यो चासो सँगसँगै उहाँहरूको ओपिनियन आउनु पनि स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु जरुरी छैन।
भनेको अब त्यसो भए 16 गते बस्ने बैठकले चुनावी गठबन्धन र नेताहरूको एक्जिट पोलिसीको विषयमा के निर्णय गर्ला?
हजुर हजुर,
तपाईँहरूले त पदाधिकारीलाई जिम्मा दिनुभएको छ।
होइन उहाँहरूले मैले अघि नै ब्ल्याक एन्ड व्हाइटमा हुँदैन। अब तपाईँको त्यो कतिपय कुराहरूमा त चाहिँ के के कुराहरू गर्ने त्यसलाई एउटा चाहिँ मध्यमार्गी वेबाट लिएर आउनु होला भन्ने मैले अनुमान गर्न सक्छु।
मध्यमार्गी भनेको चाहिँ 2 वर्ष होइन, अझै एक एक कार्यकाल खाउँ, त्यसपछि चाहिँ हामी एक्जिट हुन्छौँ भन्ने हो।
त्यो पनि होइन, त्यो त होइन।
के हो त?
तपाईँको चाहिँ अब तपाईँले होइन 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 त्यसमा अहिले तपाईँको आशयअनुसार व्यक्ति केन्द्रित निर्णय भएर आउँछ भन्ने तपाईँले आशय देखाउनु भयो, तर त्यो होइन।
प्री इलेक्सन गठबन्धन गरौँ, अहिलेको 84मा गरौँ भन्ने हो?
नेपाली काङ्ग्रेस एउटा पोलिसीमा जान्छ, यो नीतिमा जान्छ, जान्छ एकदम चल्छ चल्छ चल्छ।
ए जान्छ, विधानमा टेकेर चल्छ, चलिरहेछ,
अब त्यो कुरै भएन नि, चलिरहेछ।
चलिरहेछ, देखिरहेछौँ त, त्यही भएर चलिराखेको छ।
कसरी कसरी के समस्या छ?
14औं महाधिवेशनपछि पदाधिकारीले पूर्णता पाएको छ?
हजुर, पदाधिकारी
पर्खनुहोस् न, चलिराखेको छ। मैले त्यही भएर भनेको विधान सम्मत गइराखेको छ। तपाईँहरूले विभागको प्रमुख, अहिले पर्यटन विभागको प्रमुख हुनुहुन्छ, तपाईँले कहिले पाएको विभागको प्रमुख हो?
हजुर एक वर्ष अगाडि
1 वर्ष अगाडि। कहिले हुनुपर्ने थियो?
होइन, त्यो होइन तपाईँ
पर्खनुहोस् न, विधान नीति सिद्धान्त अनुसार चल्या छ पार्टी,
होइन, यसमा तपाईँको होइन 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 यस्तो यस्तो छ तपाईँको चाहिँ नि।
एकल निर्णयमा चल्या छ भनेर कङ्ग्रेसकै नेताहरू भन्नुहुन्छ।
अब तपाईँ 100% तपाईँ विधानमा टेकेर पार्टी गएको छ भन्ने मेरो दाबी होइन। किनभने तपाईँको अब हामी कहाँ एउटा रङ परम्परा के छ भने नेपाली काङ्ग्रेस मात्रै होइन, हरेक राजनीतिक पार्टी जति पारदर्शी हुनुपर्थ्यो, जनताले जुन किसिमको पारदर्शिता अपेक्षा गरेको थियो, कुनै पनि राजनीतिक पार्टी चलेको होइन। तैपनि तपाईँ के छ भने अरू पार्टीभन्दा अलिकति मोर डेमोक्रेटिक, अलिकति मोर चाहिँ डिस्कसन, मोर ओपिनियनहरूको चाहिँ उ गर्ने त्यो काम चाहिँ नेपाली काङ्ग्रेसभित्र हुन्छ,
त्यो हुँदै गर्दाखेरि यो कङ्ग्रेसभित्रको आन्तरिक कुरालाई चाहिँ मैले अन्तिम एउटा प्रश्न सोध्छु। चुनावी गठबन्धन र नेताहरूको बहिर्गमन नीतिलाई प्रतिवेदनबाट हटाइन्छ या त्यो विषय प्रतिवेदनमा निर्णयमा रहन्छ? यति मात्रै यसको एन्सर दिनुहोस् त।
त्यो रहन्छ
रहन्छ?
रहन्छ। त्यो कुन रूपमा आउँछ म अहिले ठ्याक्कै भन्दिनँ, तर त्यो कुनै न कुनै रूपमा त्यो रहन्छ,
कुनै न कुनै रूपमा, तर हुबहु चाहिँ आउँदैन।
त्यो रहन्छ। होइन, हुबहु त अब तपाईँ पदाधिकारी म होइन, निर्णय अर्काले गर्ने हो। अब उहाँहरूले के के निर्णय गर्छ मैले ठ्याक्कै तपाईँलाई चाहिँ यहाँ आकलनबाट ज्योतिषी जस्तो भन्ने कुरा आएन। तर कुरो के हो तपाईँको भने त्यसको त कुनै न कुनै रूपमा त्यसको डिफाइन हुन्छ, परिभाषित गरिन्छ त्यसको।
गर्नुहोस् छिटो, हाम्रो पनि शुभकामना शुभेच्छा।
एकदम एकदम
यस्तो लिङ्गरिङ चाहिँ नगराउनुहोस् केन्द्रीय समिति बैठक।
ठिक छ, ठिक छ, ठिक छ।
अब म सरकारतर्फ आउन चाहेँ। 7 बुँदे सहमति गरेर हैन, विकास समृद्धि संविधान संशोधन स्थायी सरकार भनेर तपाईँहरू रातारात सहमति गरेर सरकार बनाउनु भयो, त्यो पनि संसदीय अभ्यासभन्दा बाहिर गएर। संसदीय अभ्यासमा संसदका दुई ठुला दल कहिल्यै पनि सरकारमा गएको रेकर्ड छैन, एकदम विषम परिस्थिति बाहेक। अब यही सरकार कङ्ग्रेस एमालेको सरकारको गति र कार्यशैली तपाईँलाई कस्तो लागिरहेछ शेर्पाज्यू?
है? अब अहिले तपाईँको सरकारले करिबन 100 दिन पनि काटेको छैन।
6 हप्ता त कट्यो नि त।
अब सरकारको प्रारम्भिक चरण छ र त्यो प्रारम्भिक चरण हुँदाखेरि अहिले ठ्याक्कै सरकारको मूल्याङ्कन गर्ने टाइम पुगिसकेको होइन, पहिलो कुरो। दोस्रो कुरो तपाईँको चाहिँ अहिले सरकार गठन गरिसकेपछि अलिकति एउटा स्थिरताको म्यासेज गएको छ, गएको छ। तपाईँ जस्तो तपाईँको चाहिँ हिजो हाम्रो सबभन्दा ठुलो सङ्कट आर्थिक सङ्कट थियो, र चाहिँ तपाईँ चाहिँ आर्थिक सङ्कट थियो, आर्थिक रूपमा जटिलता थियो। त्यो जटिलता चाहिँ अहिले बिस्तारै तपाईँको हिजो उद्योग वाणिज्य चाहिँ महासङ्घको अध्यक्षजीको पनि मैले त्यहाँ भनाइ हेरेँ, आर्थिक गतिविधि अलिकति चलायमान भयो भन्ने उहाँहरूको चाहिँ ओपिनियन पनि आएको छ एउटा। त्यसपछि सेयर मार्केटलाई पनि त्यसले अलिकति बुस्टअप गरेको छ। त्यस सँगसँगै तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि नेपालप्रतिको रेस्पोन्स र यो पछिल्लो चाहिँ सरकार निर्माण भइसकेपछि जुन किसिमको भिजिटहरू भइरहेछ, जुन किसिमको चाहिँ सम्झौताहरू, जुन किसिमको एक्टिभिटी भइरहेछ, त्यसले गर्दाखेरि मलाई लाग्छ अलिकति सरकारले गेयर अप गर्यो भन्ने लाग्छ, गर्यो।
गियर अप गर्यो। अस्ति गौरा पर्वमा टुँडी खेलमा जुन गठबन्धन छ त्यो गठबन्धनका नेताहरू बोल्दै गर्दाखेरि टुँडी खेलमा एउटा दृश्य देखियो, विरोधको दृश्य। यसलाई के भनौँ?
होइन, विरोधको दृश्य अब तपाईँको यो बहुदलीय लोकतान्त्रिक तान्त्रिक पद्धतिमा विरोध त्यसलाई अन्यथा मान्न जरुरी छैन।
छैन।
त्यो विरोध हुन्छ, समर्थन पनि हुन्छ, तपाईँको चाहिँ कता कतिपय विरोधहरू प्रायोजित पनि हुन्छ, त्यसलाई अन्यथा रूपमा लिनुपर्ने जरुरत छैन।
प्रायोजित हुनु र स्वतन्त्र स्वतःस्फूर्तमा हुनु विरोध, र ती विरोध गर्नेलाई हत्कडी लगाउनु, त्यो पनि सिधै गृहमन्त्रीको निर्देशनमा। दुईजना युवा त पक्राउ परेछन्, हत्कडी लगाएर समस्याको समाधान हुन्छ? असन्तुष्टि युवाहरूको जुन छ,
होइन, यस्तो हुन्छ, यस्तो हो तपाईँको चाहिँ नि स्वतन्त्रता र छुटको नाममा अराजकता पनि हुँदैन नि त, त्यो पनि राज्यले स्वीकार गर्न सक्दैन नि त। किनभने स्वतन्त्रताको पनि एउटा सीमा हुन्छ, होइन, डेमोक्रेसी पनि एउटा सीमा हुन्छ। अब त्यो विरोध गर्ने हो, तर त्यो विरोधलाई कहाँ गर्ने, कसरी गर्ने, कुन हदसम्म गर्ने, कतिसम्म उद्दण्डता हुन दिने, त्यसको त लिमिटेसन त होला नि त। तपाईँको चाहिँ डेमोक्रेसी भनेर अराजकता होइन, त्यो ढङ्गले हामीले बुझ्नुपर्छ।
नेताहरू पनि त त्यसरी बोल्नु हुन्थेन नि त। तपाईँको सभापति त अर्कै तरिकाले बोल्नुभयो, भाषा त अर्कै प्रयोग गर्नुभयो।
अब भाषा के प्रयोग गर्ने त्यो त मैले देखिनँ, त्यो साथीहरूले मैले सुनेको छुइनँ।
ए सुन्नु भएन, देख्नु भएन,
मलाई केही साथीहरू पछि युट्युबमा आएको छ भनेर फोन चाहिँ गर्नुभएको थियो, मैले हेरेको छुइनँ,
हेर्नु भएन? हेर्नु भएको छैन? बोल्न डर लाग्यो सभापति विरुद्ध?
होइन, त्यो पनि होइन, होइन उहाँले होइन होइन होइन।
त्यस्तो शब्द नेतृत्वले नबोलिदिएको भए हुन्थ्यो।
अब त्यो तपाईँ के छ भने चाहिँ जुन कुराहरू उहाँले राख्नुभयो भन्ने मलाई साथीहरू मैले हेरेको छुइनँ, जुन कुराहरू राख्नुभयो भन्ने चाहिँ उहाँले अलिकति संयम अप्नाएको भए राम्रो हुन्थ्यो भन्ने मेरो तर्क। मलाई पछि साथीहरूले फोन गर्नुभएको थियो,
नेतृत्वले संयमता अपनाएको भए राम्रो हुन्थ्यो, त्यो भाषा प्रयोग नगरेको भए हुन्थ्यो, होइन?
अब अप्नाउनु भयो राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो।
अब त्यसो भए जुन युवाहरू पक्राउ परे, परिवारले भनेका छन् कि नाम पनि बताइदिउँ, सुर्खेतका गोपीराम जोशी र अछामका रामबहादुर बुढालाई पक्राउ गरेर प्रहरीले भनेको छ सोधपुछका लागि भनेर। तर गृह मन्त्रालयको दबाबमा, गृहमन्त्रीको दबाबमा यसरी हाम्रा आफन्तलाई पक्राउ गरियो भनेर परिवारले त आपत्ति जनाएका छन्। नाराबाजी गरे एउटा पाटो छ, अभिव्यक्ति स्वतन्त्रता छ, लोकतन्त्रमा आन्दोलन गर्न पाइन्छ, नाराबाजी गर्न पाइन्छ, तर नाराबाजी गरेकै नाउँमा यसरी चाहिँ हत्कडी लाउन पाइन्छ र भन्ने प्रश्न बाहिर आइराखेको छ।
अब नाराबाजी मात्र गरेको नाममा त हात घडी लगाइँदैन, क्या लाउनु हुँदैन त्यो, किनभने डेमोक्रेसीमा त्यो छुट त छ। तर अब गृह मन्त्रालयले छानबिन गर्ने, इन्क्वायरी गर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको नाराबाजीको नाममा त कुनै पेनिट्रेसन हो कि, घुसपैठ हो कि, अर्थात् कता एउटा प्रायोजित हो कि, अर्थात् त्यो घटना बढ्दै गएर त्यो घटनाले अर्को रूप लिने हो कि, त्यसको इन्भेस्टिगेसन गर्न त गृह मन्त्रालयले सक्छ नि त। त्यो त चाहिँ पुलिस प्रशासनले त एउटै एङ्गलबाट मात्र त इन्भेस्टिगेसन गरे हुँदैन।
अहिले नाराबाजीको विरोधका स्वरलाई हत्कडी लगाउने बेला हो कि अहिले भ्रष्टाचार र व्यथितिका विषयमा अगाडि बढ्ने बेला हो?
होइन, अहिले तपाईँ के छ भने अघि तपाईँले भन्नुभयो एउटा चाहिँ के हो भने दुईवटा राष्ट्रका सबभन्दा दुईवटा ठुला शक्तिहरू एक दिक्क भएर जाँदाखेरि जुन कुरा नर्मल सरकारहरूले गर्न सक्दैनन्, जुन कुरा सामान्य बहुमत प्राप्त सरकारले गर्न सक्दैनन्, ती कुराहरू गरेर एउटा ठोस राष्ट्रलाई एउटा गन्तव्य दिने ती कुराहरू गर्दाखेरि राम्रो हुन्छ। किनभने तपाईँको यो चाहिँ नेपालमा नभएको प्र्याक्टिस होइन। जस्तो 46 सालमा पञ्चायत फाइल फ्याँक्दाखेरि पनि काङ्ग्रेस कम्युनिस्टहरू एक ढिक्क भएर तपाईँको मुलुकको लोकतान्त्रिक लोकतन्त्रको परिवर्तन, लोकतन्त्र पक्षमा मुलुकमा परिवर्तन ल्याएको होइन।
ल्याएको हो।
त्यसपछि 62-63को आन्दोलनमा पनि तपाईँको जब राजाले पटक पटक निरङ्कुश कदमहरू चाल्दाखेरि राजा फाल्नका लागि गणतान्त्रिक मुभमेन्टका लागि चाहिँ त्यतिखेर पनि तपाईँको मिलेकै हो, मिलेकै हो,
कङ्ग्रेस एमाले मिलेकै हुन्। संविधान निर्माण गर्ने बेलामा पनि कङ्ग्रेस एमाले मिलेकै हुन्।
मिलेकै हो। तर
अहिले के फाल्न के मिलाउन बन्या हो त?
अब अहिले चाहिँ यस्तो हो, तपाईँको चाहिँ मैले अस्ति एउटा स्पिच पनि दिएको थिएँ, त्यो पछि भाइरल पनि भएको छ। किनभने ठुला दुईवटा दल मिल्दाखेरि अवसर पनि छ, चुनौती पनि छ। अवसर यस अर्थमा छ कि तपाईँको चाहिँ अहिलेको जुन किसिमको व्यथिति छ, जुन किसिमको कुशासन छ, अहिलेको जुन किसिमको समाजमा बढेको अराजकता छ र यी सबै कुरालाई निमित्त नपार्न, देशलाई एउटा आर्थिक गतिविधिमा चाहिँ संलग्न गर्न र देशलाई समृद्धि ल्याउन एउटा त्यसको आधारभूत फाउन्डेसनहरू खडा गर्ने कुरामा दुईवटा ठुला दलहरू मिलेर एउटा विश्वास राष्ट्रिय अन्तर्राष्ट्रियमा विश्वास आर्जन गरेर अगाडि जान सक्छ, एउटा कुरो। अर्को कुरो संविधान संशोधनको चाहिँ जोरदार कुराहरू उठाएका छन्, तथापि त्यो संविधान संशोधनको पछाडिका आशयहरू फरक फरक छन्, कतिपयहरू विपरीत आशयहरू पनि छन्। संविधान संशोधन चाहिँ भनेको छ, तर अब त्यो चाहिँ आफ्नो किसिमको चाहिँ इन्ट्रेस्टहरू त्यहाँनिर छन्। तर अब हामीले देखेको संविधान संशोधन चाहिँ अहिले जुन किसिमको राज्यको संरचना छ, यो संरचना अत्यन्त ठुलो भएको छ। यो संरचनालाई, यो संविधानको स्पिरिटलाई, यसको मर्म र भावनालाई तलमाथि नगरिकन यसलाई अलिकति साइज घटाउन सक्यो भने नेपाली जनताले धान्न सक्ने संवैधानिक संरचना, नेपालको अर्थतन्त्रले धान्न सक्ने संवैधानिक संरचनातर्फ हामी देश लान सक्छौँ, तर त्यो किसिमको संविधान संशोधन गरेर जान सक्छौँ भन्ने दोस्रो कुरा हो। अब ठुलो दुईवटा दल मिल्दाखेरि चुनौती कुरो अर्थमा छ भने घटनाहरू घटे। जस्तो 55 सालमा नेपाली काङ्ग्रेस र एमाले सरकार बनाउनका लागि अथवा के चाहिँ आम निर्वाचन गर्नका लागि काङ्ग्रेसको चाहिँ नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यतिखेर चाहिँ एमाले र काङ्ग्रेस दुइटै सरकारमा गए। तर अब जाँदाखेरि त्यसको चाहिँ ब्याक, त्यसको एउटा चाहिँ दुष्परिणाम के आइदियो भने नेकपा माले फुटेर भर्खर उनीहरूको 30 झन् 30 40 35 40 कति सिट, मोर देन 40% भन्दा बढी सिट संसदीय सिट मालेसँग थियो। र एमाले र चाहिँ काङ्ग्रेस सत्तामा जाँदाखेरि माले चाहिँ तपाईँको त्यतिखेरको 56 सालको संसदीय चुनावमा शून्यतामा गयो। अब शून्यतामा गइसकेपछि यति ठुलो निराशा भयो कि त्यहाँका कार्यकर्ताहरू निराशाताको चरम चुरीमा पुगिसकेपछि उहाँहरू सबै माओवादीमा गए। त्योभन्दा 56भन्दा अगाडि माओवादी रुकुम र रोल्पा मात्र थियो। अब चुनाव हारेको झकमा जुन किसिमको नैराश्यता मालेको कार्यकर्तामा आयो, देशभरिका मालेका कार्यकर्ता माओवादी हुँदाखेरि दुईवटा जिल्लामा सीमित माओवादी 75 जिल्लामा पुगे, पुर्याउने काम गरियो। त्यसले तपाईँको एउटा ठुलो चुनौती, त्यसले एउटा ठुलो तपाईँ विद्रोह र त्यसले एउटा ठुलो राजनीतिक दुर्घटना त्यतिखेर घट्यो। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभएको कुरा कहाँनिर ठिक हो भने दुईवटा ठुला दल मिल्दाखेरि यदि हामीले सकारात्मक अवसर पनि छ, चुनौती पनि छ,
अवसर पनि छ, चुनौती त भयङ्करै छ सर।
चुनौती पनि छ, चुनौती पनि छ। त्यसैले गर्दाखेरि अब त्यसलाई लिएर जाने, त्यसलाई व्यवस्थापन गरेर जाने काम चाहिँ काङ्ग्रेस र एमाले गर्नुपर्छ।
अब पर्खनुहोस्, एमाले गर्नुपर्छ। राम्रै सुरुवात भएको छ, धेरैले विश्वास गरेका छन्। तर प्रतिपक्षमा पुगेको कुनै बेलाको तपाईँहरूको सत्ता सहकार्य, कुनै बेला जनतासँग सँगै मिलेर गएको दल माओवादी केन्द्र जो प्रतिपक्ष छ, उसले त अलिकता घेरा हालिसकेका छ। यो सरकार भ्रष्टाचार र व्यथितिको विषयमा फाइल थाम्न, फाइललाई रोक्न बनेको सरकार हो, प्रश्न गरेको छ। तपाईँलाई त्यस्तो लाग्दैन?
खै त्यसलाई उहाँले अब प्रश्न उठाउनु भयो, तर अब त्यो कतिपय घटनाहरू, कतिपय परिघटनाहरू उहाँ समेत जोडिएको घटना परिघटनाहरू छन्। त्यसको जवाफदेही अहिले सरकारमा भएको चाहिँ नेताहरू मात्र होइन, अहिले सरकारमा भएको काङ्ग्रेस एमाले मात्र होइन, त्यसमा नेकपा माओवादी अध्यक्ष प्रचण्डसँग पनि जोडिएका छन्। जनताले उहाँमाथि प्रश्न उठाएको छ। त्यस कारणले गर्दाखेरि अब हिजो सत्ता र कुर्सीमा हुँदा एउटा भाषा हो, आज त्यही ठाउँ त्यही पार्लियामेन्टभित्र सरकार सत्ताभन्दा बाहिर गएर पार्लियामेन्टभित्र अर्को भाषा छ, त्यो एउटा ठुलो विरोधाभास हो एउटा चाहिँ। अनि दोस्रो कुरा चाहिँ मलाई खुसी लागेको कुरा चाहिँ के हो भने नेपालको पार्लियामेन्ट्री डेमोक्रेसीको सबभन्दा ठुलो कमजोरी के हो भने निर्णायक कुराहरू पार्लियामेन्टभित्र एकदम कम हुन्छ। तपाईँको अदृश्य ठाउँमा चाहिँ नेताहरूको सहमति गर्ने र त्यो सहमतिलाई एउटा फर्मालिटी दिने ठाउँको रूपमा नेपालको पार्लियामेन्टलाई युज गरिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाली पार्लियामेन्ट्री डेमोक्रेसीप्रतिको जनताको जुन किसिमको विश्वास र आस्था हुनुपर्थ्यो त्यो एकदम कमजोर भएको कारण चाहिँ त्यो हो। तर हिजो प्रतिपक्षी दलको नेताको हैसियतले उहाँको जुन किसिमको प्रस्तुति थियो, जुन किसिमको जीवन्त ढङ्गले आफ्नो कुराहरू राख्नु भएको थियो, त्यसले चाहिँ मलाई लाग्छ त्यसले एउटा पार्लियामेन्ट डेमोक्रेसीलाई त्यसले सपोर्ट पुगेको छ। जस्तो तपाईँको चाहिँ मैले चाहिँ इन्डियन पार्लियामेन्टको पनि तपाईँले लाइभ हेरेको छु, तपाईँ चाहिँ बेलायती पार्लियामेन्टको पनि मैले लाइभ हेरेको छु, बिबिसीमा त्यो लाइभ आइरहन्छ। तर उहाँहरूको यति सिरियस तपाईँको डिस्कसन त पार्लियामेन्टभित्र हुन्छ, यति जेन्युन ढङ्गले जनताको इस्युजहरू त्यहाँ उठ्छ, ताकि तपाईँको चाहिँ नि त्यो पार्लियामेन्टप्रति सिँगै राष्ट्र, सिँगै त्यो देशका जनता चाहिँ आशावादी हुने ढङ्गले चाहिँ उहाँहरूले त्यहाँ हेर्छ। तर त्यो जीवन्त बहस, जीवन्त छलफल हाम्रो पार्लियामेन्टभित्र छैन।
हिजोको प्रतिपक्षको नेता बोल्दै गर्दाखेरिको कुरा त तपाईँ सुन्नुभयो, उहाँले लगाएको तपाईँले भन्नुभयो कि सरकार राम्रो गर्दैछ।
एकदम
म उहाँले बोलेका कुराहरूलाई केही कुरा गर्न चाहेँ। म जहाँ बेहाल छ त्यहाँ चासो नहुने, सुधार भएका ठाउँमा समस्या खडा गर्नै पर्ने, यो सरकारको नियति किन आयो? अब विषय कहाँ कहाँ हुन् भन्दाखेरि दुई तिहाईको शासनको धङधङ्गी हो कि, विद्युत प्राधिकरणलाई किन गिजो लिएको, राजदूतहरू किन यसरी नियुक्ति गर्या, विभागहरूमा टियुमा किन यस्तो गरेको, उहाँको आशय त्यो थियो। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, यस्तो छ। अब त्यसमा तपाईँको चाहिँ उहाँको आशय उहाँले आफ्नो एज ए प्रतिपक्षी दलको नेताले उहाँले उठाउनु त्यसलाई अन्यथा रूपमा लिनु पर्दैन, त्यो स्वाभाविक नै हो, स्वाभाविक हो। तर अब यहाँ चाहिँ के छ भने विकृति विसङ्गतिको विरासत सबैसँग जोडिएको छ। तपाईँ विकृति र विसङ्गति यो चाहिँ एक्लैले गर्यो अथवा एउटा पार्टीले मात्रै गर्यो भने छैन। अब यहाँ यदि तपाईँले चाहिँ यहाँ हाम्रो डेमोक्रेसी सुधार्नु छ भने तपाईँ चाहिँ हामीले सबै ठाउँबाट सुध्रिनु जरुरी छ। समस्या त के हो भने राजनीतिक क्षेत्र मात्र होइन, अरू सामाजिक क्षेत्र अरू अरू क्षेत्र पनि त्यही हो। अब यहाँ हामी कहाँ एउटा प्रवृत्ति के गलत छ भने आफूले पाएको जिम्मेवारी केही नगर्ने अनि दोष अन्त थुपारेर तपाईँको चाहिँ साराले बिगाऱ्यो, बिगारेको दोष सबैतिर दिने, तर आफै चाहिँ केही काम नगर्ने जुन किसिमको मनोवृत्ति हामी कहाँ छ त्यो मनोवृत्तिले चाहिँ मलाई जस्तो लाग्छ सबैतिर डाकेको छ। किनभने
पर्खनुहोस् न, कङ्ग्रेस पनि अछुतो छैन, कङ्ग्रेस पनि कुनै बेला प्रतिपक्ष थियो। जसरी विषय उठान गरेका थियो कङ्ग्रेसले, जसरी संसद अवरोध गरेका थियो कङ्ग्रेसले, होइन? यी विषयलाई त म अहिले आउँला। तर अर्को आरोप पनि छ कि नियत यदि तपाईँहरूको सफा हुन्थ्यो भने, नियत यदि तपाईँहरूको सफा हुन्थ्यो भने 16 अर्ब कहाँ गयो? ए तेरा प्रमाणले लेखा समितिमा जुन विषय विद्युतको विषय उठ्या छ त्यत्रा प्रमाण लिएर आएर एकचोटि गाँठो पनि फुकाएको छैन रे, एकैचोटि निर्णय ल्याएर सुनाइन्छ रे, होइन? निर्णय सुनाइयो भनेर बैठकै बिना निष्कर्ष टुङ्गियो, कहिले बस्ने यो टुङ्गो छैन। र हिजो प्रतिपक्षको नेताले के भन्नुभयो भने यदि कङ्ग्रेस एमालेको नियत सफा हो भने विद्युत प्राधिकरणको जुन उद्योगी व्यवसायबाट उठाउनु पर्ने बक्यौता रकम छ 21 अर्ब 88 करोड, जुन महालेखा परीक्षकले पनि बताएको छ, फेसबुकमा स्टाटस लेखेर पैसा उठ्छ, ठाडो निर्देशन दिएर पैसा उठ्छ। क्याबिनेट कङ्ग्रेस एमालेको क्याबिनेट छ, त्यसले निर्णय किन नगर्या?
त्यो मैले पनि सुने। अब तपाईँ चाहिँ 21 टेन्टेटिभली 22 अर्ब चाहिँ कुराहरू आएको छ। अब प्रधानमन्त्रीजीको ओपिनियन मैले दुई तिनवटा ओपिनियन हेरेँ। अब उहाँले चाहिँ तर अलिकति चाहिँ उहाँको चाहिँ अब सुरुको त ओपिनियन के थियो थाहा थिएन, तर अहिले पछाडिको ओपिनियन हेर्दाखेरि चाहिँ उहाँले पैसा उठाउनु हुन्न भन्ने तर्क उहाँको छैन मैले हेर्दाखेरि है। अब तर पैसा उठाउँदाखेरि चाहिँ विद्युतको लाइनै बन्द गरेर, कल कारखानै बन्द गरेर मान्छेलाई बेरोजगार पारेर नगरौँ त आम्दानी त्यो स्रोतै ठप्प पारेर अब उसको आम्दानीको उद्योगपतिको चाहिँ उद्योगै सबै बन्द गरेपछि उसले कुन आम्दानी चाहिँ पैसा तिर्छ त?
नगरौँ।
त्यस कारणले गर्दाखेरि कमाउन पनि दिउँ र पैसा पनि असुल गरौँ, त्यो एउटा पिरियडिक ढङ्गले चाहिँ असुल गरौँ भन्ने उहाँको आशा जस्तो मैले देखाएको थिएँ। यदि त्यो हो भने चाहिँ तपाईँको अन्यथा होइन। किन अन्यथा होइन भने तपाईँको चाहिँ जस्तो अलिक सहज यस्तो हो तपाईँ, चाहिँ दुईवटा कुरा हो।
सहज पनि त बनाइदिन पर्यो नि त, बाटो पनि त खुलाइदिन पर्यो नि।
तपाईँ जस्तो युरोप अमेरिकामा एउटा इन्ट्रेस्टिङ विचित्र कुरा चाहिँ के हुन्छ तपाईँको भने उनीहरूको जस्तो क्रिमिनल केसलाई डिल गर्ने एउटा शैली हुन्छ, तर देवानी र आर्थिक मुद्दाहरूलाई डिल गर्ने अर्को शैली हुन्छ। किनभने उनीहरूको एउटा चाहिँ इन्ट्रेस्टिङ चाहिँ के राख्यो के रहेछ भने उनीहरूको भने उद्योगपतिहरू उद्योगहरूप्रतिको उनीहरूको चाहिँ एउटा पोजिटिभ दृष्टिकोणै छ, लोयालिटी छ।
लोयालिटी।
जस्तो युरोपमा किन, युरोप र अमेरिकामा किन देखिन्छ उनीहरूको लोयालिटी देखिन्छ भने जस्तो उद्योग भने चाहिँ ट्याक्स पेयर हो, त्यो ट्याक्सले देश चलेको छ, समाज चलेको छ, राज्यको संरचना चलेको छ र त्यो ट्याक्स पेयरलाई कल कारखानै बन्द गर्न दिएपछि त राज्यको स्रोतै घट्नु सक्यो नि त। त्यस कारणले गर्दा बरु त्यसलाई चाहिँ टाइट चाहिँ गर्ने, असुल चाहिँ जसरी पनि गराएर छोड्ने, तर त्यसलाई व्यापार गर्न बन्द नगर्ने। किनभने व्यापार गर्न बन्द गर्यो भने त उसले उन्मुक्ति पायो, उसले सजिलैसँग भन्छ मेरो व्यापार बन्द।
जनताले पाउँछ र उन्मुक्ति? नेपाली जनताले?
अझै
पर्खनुहोस् न, त्यहाँको जनताले पाउँछ? तपाईँ टाइममा बिल तिर्नु भएन भने, तपाईँ टाइममा कुनै बक्यौता तिर्नु भएन भने तपाईँको हरेक चिज उठ्छ। उठ्छ कि उठ्दैन? तपाईँ त देश विदेश घुमेको मान्छे होइन र? यहाँ उद्योगिक व्यवसायीलाई चाहिँ छुट दिउँ गरौँ भन्ने एउटा आम नागरिकको बत्ती 2 महिना उसले तिरेन भने ट्याप्प काटिदिने, पैसा नतिर्दासम्म जुन नजोडिदिने, यही हो समानता? कानुन यही हो, बराबर सबैलाई।
समानता त तपाईँ अनि यस्तो हो, यस्तो चाहिँ एउटा के छ भने तपाईँको उद्योग धन्दालाई अलिकति विशेष फेसिलिटी दिएकै हो। अब विशेष फेसिलिटी पनि कुनै अर्थ भने त्यो राज्यको पनि स्वार्थ छ। राज्यको पनि स्वार्थ के हो भने उद्योग धन्दा चलो भने त्यसले ट्याक्स तिर्छ र राज्यलाई आम्दानी हुन्छ भन्ने स्वार्थ नै हो। अहिले हामी यहाँ चिल्ली बिल्ली किन गरिरहेछौँ भने नेपालमा उद्योग धन्दाको प्रायः सबै बन्द भएर। किन उद्योग धन्दा बन्द भयो भने अहिले हामीले स्पष्ट देखिरहेछौँ वाणिज्य क्षेत्र फस्टाएर गएको छ। हिजो उद्योगपतिहरू पनि सबै व्यापारतिर गए, तर उद्योग चाहिँ बन्द हुँदै गए। किनभने एउटा उद्योग इस्टाब्लिस गर्नका लागि चाहिँ उसलाई उसको ठुलो एमाउन्ट पैसा त्यहाँ लगाउने हुन्छ, एक नम्बर कुरो। दोस्रो कुरो त्यसको पे ब्याक पिरियड, तपाईँले एउटा उद्योगको तपाईँको 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पे ब्याक पिरियड हुन्छ। अथवा 15-20 वर्ष चाहिँ पे ब्याक पिरियडभित्र यो राज्यको चाहिँ नियम यस्तै रहन्छ, कानुन यस्तै रहन्छ, राजनीतिक स्थिरता यही रहन्छ भन्ने ग्यारेन्टी छैन।
छैन।
त्यो अस्थिरताको कारणले गर्दाखेरि तपाईँ उद्योग व्यापारीहरू उद्योगतिर गएकै छैन। उनीहरू सर्टकट तपाईँको केही सामान इम्पोर्ट गर्ने, त्यसको व्यापार टक्क गर्ने, त्यसरी पेमेन्ट गर्ने, त्यसो गरेर तपाईँको 1-1.5 वर्षमा हुने ट्रान्जेक्सनको चाहिँ खेलो फर्कमा एकदम सुविधाजनक खेलो फर्कमा उनीहरू गएको छ। त्यसैले गर्दाखेरि हामीका ट्याक्स जति उठ्नुपर्ने त्यो पनि उठेको छैन, हामीका रोजगारी सिर्जना हुनुपर्ने जति हुनुपर्ने त्यो पनि हुन सकेका छैन। त्यसैले गर्दाखेरि अहिले खोजेको, राष्ट्रले खोजेको, समाजले खोजेको भने चाहिँ के हो तपाईँ भने स्थिरता खोजेको हो, एउटा लगनयोग्य वातावरण खोजेको हो। किनभने लगनयोग्य पनि तपाईँको चाहिँ इन्ट्रेस्ट होइन, लगनयोग्य पनि हामी कहाँ ए सुन्नुहोस् न, जस्तो तपाईँ के छ भने यहाँ हामी नेपालमा हामी के गर्छौँ भने इन्डियाले प्रगति गर्यो, चाइनाले प्रगति गर्यो भन्छौँ।
जनताले त मूल्याङ्कन गरेका छन्, स्थिरता खोज्या हो भन्नुहुन्छ, पर्खनुहोस् न, सुशासन गर्ने हो भन्नुहुन्छ।
तपाईँको चाहिँ नेपाल हामीले गर्न सकेनौँ भनेर एकदम हामी रोइलो, अघि तपाईँले भने जस्तो शब्द भन्दाखेरि रोइलो छ यहाँ। तर कुरो के हो भने जस्तो वर्ल्ड ब्याङ्कले एउटा डुइङ बिजनेस इन्डेक्स अहिले पनि तपाईँको 2023 थोक पनि निकाल्दा 23सम्म आएको छ। त्यो आउँदाखेरि डुइङ बिजनेसमा चाइना 31औँ पोजिसनमा छ, त्यति सजिलो व्यापार गर्ने ठाउँ छ। इन्डिया पनि तपाईँ उनीहरू इम्प्रुभ गर्दा गर्दा उनीहरू 63औँ पोजिसनमा छ, हामी बल्ल 94औँ पोजिसनमा छ। किन हाम्रो नियम कानुन, ब्युरोक्रेसी, हाम्रो सारा संयन्त्र, हाम्रो भौतिक संरचना यति जटिल छ कि तपाईँको यहाँनिर सजिलैसँग विदेशी लगानी आउन सक्ने स्थिति देखिरहेको छैन। र आन्तरिक रूपमा चाहिँ लगानी गर्नका लागि आन्तरिक व्यापारी व्यवसायीहरूले पनि तपाईँको यसले स्थिरता खोजिरहेछ। किन स्थिरता खोजिरहेछ भने यदि तपाईँको चाहिँ हाम्रो आन्तरिक रूपमा लगानी गर्ने वातावरण भइदियो भए आज राष्ट्र ब्याङ्कमा चाहिँ 7 खर्ब पैसा लगानी योग्य पैसा थुप्रिएर बस्ने थिएन नि त। तपाईँ चाहिँ त्यो वातावरण नभएर हो नि। तर हो ठ्याक्कै त्यसैका लागि अहिले काङ्ग्रेस एमालेको गठबन्धन सरकारको कोसिस के हो भने स्थिरता दिने कोसिस हो, एउटा विश्वास जागृति गर्ने कोसिस हो।
अब स्थिरता दिनुहुन्छ दिनुहुन्न त त्यो त भोलिले देखाउला। तर मैले प्रतिपक्षले बोलेका कुराहरूलाई, एउटा 5 वर्षीय हदम्यादको कुरा, विद्युत प्राधिकरणको त्यो पनि सिइओलाई हटाउने कुरा, र मेन मुद्दा सुशासनको विषयमा तपाईँहरू संसदमा जसरी अवरोध गर्नुभयो र व्यथितिका बारेमा जसरी नाराबाजी गर्नुभयो, तपाईँहरू त सत्तामा गएपछि त सेलाउनु भयो। किन सेलाउनु भयो?
होइन, अब यो चाहिँ तपाईँको चाहिँ सरकार सत्ता भएको 6 महिना के अरे चाहिँ 1 महिना 1.5 महिनाभित्रै सारा परिणाम तपाईँले खोज्नुभयो भने त परिणाम होइन।
होइन, परिणाम होइन, पर्खनुहोस्।
अब कतिपय कुराहरू
मर्निङ सोज the day, हरेक नेताहरूले भन्नुहुन्छ मर्निङ सोज the day. यो सरकार मैले अघि भने बेथिति र भ्रष्टाचारीलाई संरक्षण गर्न आएको हो। पर्खनुहोस् है, यो भाष्य क्रिएट गरिराखेका छ भनेको राजनीति भनेको त त्यही मनोविज्ञान जे पार्न सकियो त्यसैले जित्ने हो। अब यसले जित्ने जस्तो देखिन्छ। मैले यस मानेमा सोधेको छु, शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेटको प्रकरण, यस्तालाई सामसुम पार्न र अपराधी जोगाउन सरकारले अहिले जे गरिराखेको छ यो भयङ्करै खतरनाक छ भनेर उहाँले बोलिराख्नु भएको छ। नयाँ सरकार आयो, के गर्यो?
ओके,
अनुसन्धान गर्ने प्रहरीलाई कारवाहीको दायरामा ल्यायो, छानबिन गर्न सुरु गर्यो। के यही हो सुशासन? के यही हो व्यथितिको सुरुवाती चरण, व्यथिति अन्त्य गर्नेको सुरुवाती चरण भनेर प्रतिपक्षले प्रश्न उठाछ। कस्तो लाग्यो तपाईँलाई?
है यसमा त कस्तो लाग्यो भन्ने कुरा पनि होइन। किन यो होइन भने अहिले अघि तपाईँले भनेको चाहिँ डेट के हो भने सरकार गठन भएको 6 हप्ता हुँदैछ। तपाईँको अन्तर्राष्ट्रिय प्रचलन, तपाईँको चाहिँ संसारभरि एउटा चलन के छ भने सरकारको 100 दिन नपुगुन्जेलसम्म मूल्याङ्कन गर्ने प्रचलन छैन। हनीमुन डेज भन्छ, तर अब हाम्रो चाहिँ अलिकति पुरानै प्राइम मिनिस्टर भएको कारणले गर्दा त्यो हनीमुन डेज नचाहिने खालको प्राइम मिनिस्टर पऱ्यो होइन, त्यस कारणले गर्दा त्यो स्थिति होइन। तर के छ भने अहिले नै तपाईँको यसको परिणाम के आयो भनेर रिजल्ट खोज्ने टाइम भएको छैन।
होइन, सुरुवाती भएको छ कि छैन?
होइन, सुरुवात यस्तो यस्तो हो तपाईँको यसको अनगोइङ प्रोसेसमा त्यो छ र केही कुराहरू कानुन बनाउनु पर्ने, केही नियमावलीमा चेन्ज गर्नुपर्ने, कि पोलिसीमा चाहिँ चेन्ज गर्नुपर्ने।
अनगोइङ प्रोसेसमा छ कि छैन? पर्खनुहोस् न, व्यथिति र सुशासनका कुरा गर्ने कङ्ग्रेसका सांसद के बोल्नुहुन्छ?
यी
पर्खनुहोस्, म तपाईँलाई बताउँछु। भुटानी शरणार्थीको विषयमा सदनमा नबोल्न पर्छ, सभामुखले रुलिङ गर्नुपर्छ भनेर बोल्नुहुन्छ संसदमा। यही हो तरिका?
को हो यो बोल्ने?
कङ्ग्रेसकै सांसद हुनुहुन्छ, सचेतकै हुनुहुन्छ, उहाँ महिला हुनुहुन्छ, अब नामै भन्नु को हुनुहुन्छ तपाईँको सचेतक?
अब भन्नुहोस्, ठिक छ, मैले थाहा पाइसकेँ। तर यस्तो चाहिँ हो, तपाईँ यसलाई बोल्न नहुनु। अब उहाँले बोल्नुभयो भने त मलाई होइन, मलाई उहाँले बोल्नुभयो होइन होइन होइन
सभामुखले रुलिङ गर्नुपर्छ भनेर भुटानी शरणार्थीको विषयमा संसदमा कुरा उठ्यो भने सभामुखले रुलिङ गर्नुपर्छ, यही हो बोल्ने
अहिले उहाँले कहिले बोल्नुभयो यो चाहिँ मलाई त ठ्याक्कै थाहा भएन। यदि उहाँले त्यसरी बोल्नु भएको हो भने ती कुराहरू बेठिक हुन्। यदि त्यसरी उहाँले बोल्नु भएको हो भने, यदि हो भने, किनभने तपाईँको चाहिँ नि संसदभित्र देशका सम्पूर्ण कुराहरू उठ्नुपर्छ, छलफल हुनुपर्छ, बहस हुनुपर्छ, त्यसलाई एउटा निष्कर्ष पुर्याउने कोसिस गर्नुपर्छ। सांसदहरूको दायित्व त्यही हो। किनभने संसदलाई तपाईँको कठपुतली होइन, संसदलाई एउटा जीवन्त छलफल गर्ने थलोको रूपमा त्यसलाई विकास गर्नुपर्छ।
भनेको दुई तिहाईको दम्ममा तपाईँहरू साना दलहरूलाई पेल्न खोज्या हो?
होइन, त्यो
लक्षण त त्यस्तै देखियो।
पनि होइन।
समितिमा हेर्नुहोस्, कङ्ग्रेसका सांसदहरू बोल्नुहुन्छ, यी नयाँ आएका केही थाहा छैन, भर्खरै आएका जथाभावी गर्ने। एउटा सांसदले त दिनुभयो, दरै दिनुभयो।
अहिले उहाँको निजी विचार होला, अब त्यो
पर्खनुहोस् न, समितिमा निजी विचार एउटा कुरा हुन्छ भनेको हामी पुराना हौँ, हामी आन्दोलन गरेका हौँ, हामी जेल नेल खाएका हौँ भन्दैमा देशको अवस्था हेर्नुहोस् त, जनतामा यत्रो आक्रोश छ, यो व्यवस्था किन ल्याएको होला, बर्बादै बनाए भन्ने छ।
उहाँको ओपिनियन।
जनतालाई जस्ताको तस्तै राखे, व्यवस्था फेरे, आफ्नो अवस्था पनि फेरे, जनता जहाँको त्यहीँ छ। हेर्नुहोस् त, आक्रोश त छ नि शेर्पाजी।
आक्रोश त छ, आक्रोश छैन भन्ने होइन। आक्रोश कुन अर्थमा छ भने आन्दोलनको टाइममा र हिजो चुनावको टाइममा नेताहरूले, राजनीतिक नेतृत्व गर्ने साथीहरूले जनताको महत्त्वाकांक्षालाई अत्याधिक जागृत गराइदियो, महत्त्वाकांक्षा अत्याधिक बढाइदियो।
यो आक्रोश
तर त्यो अत्याधिक बढेको महत्त्वाकांक्षालाई अहिले एड्रेस गर्न सक्ने दुई तिनवटा कारणले सकेनन्। एउटा चाहिँ तपाईँको कोरोना, भूकम्प, यो दुई चारवटा चाहिँ दैविक विपत्तिहरू नेपालमा निरन्तर भयो, ती कुराहरू सकेन एउटा। दोस्रो कुरो इकोनोमिक रिसोर्सेसहरू हाम्रो जुन सीमितता छ, त्यो सीमितताको कारणले गर्दाखेरि पनि ती कुराहरू सकेन।
कसरी सीमितता भन्नुहुन्छ? मैले एउटा आँकडा बताइदिउँ।
भन्नुहोस् न,
रेमिट्यान्स जति भित्रन्छ यो देशमा, अनुदान सहयोग जति आउँछ यो देशमा, त्यो यदि राम्रोसँग प्रयोग गरिदिएको भए सम्बन्धित ठाउँमा तत्त ठाउँमा बसेका नेतृत्व, नेता, कर्मचारी जेसुकै भन्नुहोस्, भनेको मूल नीति त राजनीति हो। त्यो अनुदान, सहयोग र रेमिटेन्सलाई जोड्ने, पर्खनुहोस् न, जोड्ने हो भने अहिले यो देशका नागरिक करोडपति भएर बस्थे सर।
त्यो यस्तो
पर्खनुहोस्, करोडपति को भयो? अस्ति चप्पल लाएर आएको नेता भयो। करोडपति को भयो? अस्ति कमण्डलु लिएर आएको मान्छे भयो।
यस्तो होइन, ठिक छ, ठिक छ,
अहिले ऋण सुन्नुहोस् न, नेपालीको थाप्लोमा 85,000 ऋण छ सर। अनुदान र सहयोग तपाईँ जोड्नुहोस्, तपाईँ पुरानो नेता हुनुहुन्छ, बुझ्नु भएको छ। जति अनुदान सहयोग यो देशलाई आयो, विकास र समृद्धिका लागि आयो, पैसा कहाँ गयो?
होइन यस्तो, होइन यस्तो यस्तो होइन, त्यो त्यो होइन,
नेताका गोजीमा, नेताको घरमा, नेताको सुख सयलमा। पख्नुहोस्, जनआक्रोश यसरी छ कि पहिला त एउटा राजाले खान्थ्यो, अहिले धेरै राजा भए, स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म राजै राजा छन्। यो त गाह्रो भयो। जनता आक्रोश यसैमा भएको होइन र त्यसैको व्यथितिलाई हामी साम्य गर्छौँ भनेर तपाईँहरू आउनु भएको छ कङ्ग्रेस एमाले।
होइन होइन यस्तो
अब गर्नुहुन्छ के?
यस्तो हो। तपाईँले अब जनताको कुरा पनि भन्नुभयो, आफ्नो कुरा पनि भन्नुभयो, सबै कुरा भन्नुभयो, तर कुरा के हो तपाईँको भने अहिलेको राजस्वको जुन वृद्धि दर छ, यो राजस्व वृद्धि दर अहिले घटेर गएको छ। तपाईँको एउटा चाहिँ हामी कहाँनिर छौँ भने इकोनोमिक ट्रान्जिसनल फेजमा हामी छौँ। इकोनोमिक ट्रान्जिसनल फेज भनेर चाहिँ हाम्रो देशको अर्थतन्त्र आयातमा टिकेको, आयातमा राजस्व उठाएर टिकेको अर्थतन्त्र।
युवालाई विदेश पठाएर
यहाँ यहाँ सुन्नुहोस्, मेरो कुरा अब तपाईँको सुने, अब मेरो पनि सुन्नुहोस् न। अब आयातमा राजस्व ट्याक्स लगाएर उठेर चलेको चाहिँ देश हो यहाँ। अब यहाँ के भयो भने चाहिँ आयात गर्दाखेरि पनि हाम्रो राजस्व घट्दो रहेछ। इन्ट्रेस्टिङ कुरा, जस्तो नेपालमा बिजुली पर्याप्तता भयो, बिजुली के पर्याप्तता भयो भने हिजोसम्म तपाईँको छ भने 73 सालसम्म 3 अर्ब 72 करोड युनिट बत्ती नेपालीले बाल्दो रहेछ। अहिले ग्रिड सिड सबै एक्सटेन्सन भयो, सारा कुरा भयो, त्यतिखेर 58% नेपाली समाजमा बत्ती पुगेको थियो भने अहिले 99% पुगेको छ। यतै विद्युत प्राधिकरणले 97% चाहिँ विद्युत प्राधिकरणकै उत्पादन हो, माइक्रो हाइड्रो साइड्रो गर्दा 99% बत्ती देशभित्र पुग्यो। अब अहिले तपाईँको छ भने 10 अर्ब 2 करोड युनिट चाहिँ नेपालीहरूले बत्ती बाल्दछ भनेर पर अनि ओहो, अब यहाँ सुन्नुहोस् न, अब त्यसले के गर्यो तपाईँको जस्तो पर क्यापिटा चाहिँ बत्ती हिजो 131 युनिट प्रति नेपाली थियो भने आज 400 समथिङ प्रति नेपाली युनिट, त्यति युनिट नेपालीले बत्ती बाल्न थाल्यो, प्रयोग गर्यो, पर हेड पर क्यापिटा चाहिँ त्यो स्थिति आएछ।
हेर्नुहोस् त, उपभोग प्रयोग गर्छ।
त्यसैले गर्दाखेरि तपाईँको के हो तपाईँ यो भने यसले के गर्यो भने तेलको आयात घट्यो, ग्यासको आयात घट्यो, पेट्रोलियम पदार्थको आयात घट्यो। अब त्यो आयात गर्दाखेरि राजस्व घट्यो, एउटा यहाँ सुन्नुहोस्, एउटा इन्ट्रेस्टिङ त्यो राजस्व घट्यो। अर्को कुरो तपाईँको बत्ती पर्याप्त भयो, तपाईँ चाहिँ चार्जिङ स्टेसनहरू चाहिँ प्रशस्त हुँदाखेरि इलेक्ट्रिक भेहिकलहरू प्रशस्त आयो। अब हिजो हाम्रो डिजेल गाडी, पेट्रोल गाडीलाई 250देखि 300%सम्म ट्याक्स लगाएर चाहिँ इम्पोर्ट गर्थ्यो। आज त्यसको चाहिँ आयात स्वात्तै घट्यो, सबै इलेक्ट्रिक गाडीमा जाँदाखेरि त्यो राजस्व पनि घट्यो। त्यसैले गर्दाखेरि तपाईँको छ भने राजस्व एकदम घट्दो क्रममा छ। हाम्रो चाहिँ त्यो इकोनोमिक साइज घटेको कारण चाहिँ म भन्दैछु राजस्व घट्दै गयो, तर आयात हामी जति आत्मनिर्भर हुँदै गयौँ, जस्तो त आयातमा चाहिँ राजस्व, आयातको राजस्वले टिकेको देशको समस्या के रहेछ, हामी आत्मनिर्भर हुँदै गइसकेपछि आयातमा लाग्ने राजस्व घट्दै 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 हाम्रो साइज एकदम डाउन भएको छ एउटा। अब यो के हो तपाईँ भने इकोनोमिक ट्रान्जिसनल फेज मैले त्यसै भनेको छुइनँ। अब तपाईँको चाहिँ हामीले उद्योग चलाएर निर्यात बढाउन सक्यौँ भने अनि हामी चाहिँ सन्तुलनमा जान सक्छौँ, उत्पादन बढाउनु पर्यो।
उत्पादन बढाउनु पर्यो।
किनभने किन एउटा इन्ट्रेस्टिङ भने तपाईँ के भने एउटा गरिब देशको नेचर के हुन्छ, इन्डाइरेक्ट ट्याक्सबाट चलेको हुन्छ गरिब देशको नेचर। जस्तो तपाईँ गरिब देशको नेचर के हो त भने तपाईँको चाहिँ सिमानामा तपाईँको ज्याकेटमाथि ट्याक्स लगाएर आउँछ, तपाईँको जुत्तामाथि ट्याक्स लगाएर आउँछ, तपाईँको गाडीमाथि ट्याक्स लगाएर आउँछ, तपाईँ प्रत्येक सामानमा ट्याक्स लगाएर त्यो अझ ट्याक्स लाग्छ।
हरेक रेस्टुरेन्टमा गएर खाने कुरामा ट्याक्स लगाएर हुन्छ।
अब त्यो कुरा हामी फिल गर्दैनौँ, एउटा इन्डाइरेक्ट ट्याक्सको एउटा नेचर। तर डाइरेक्ट ट्याक्स भनेको के हो भने तपाईँले उद्योग चलाएर तिर्ने ट्याक्स डाइरेक्ट ट्याक्स हो, तपाईँले व्यापार गरेर चाहिँ तिर्ने ट्याक्स डाइरेक्ट ट्याक्स हो, तपाईँले व्यवसाय गरेर तिर्ने ट्याक्स डाइरेक्ट ट्याक्स हो। र त्यो एउटा धनी देशको नेचर चाहिँ के छ भने हामी समृद्ध हुँदै गयौँ भने हाम्रो डाइरेक्ट ट्याक्स बढ्छ, इन्डाइरेक्ट ट्याक्स घट्छ। त अब तपाईँको त्यो डाइरेक्ट ट्याक्स नबढेको इन्डाइरेक्ट ट्याक्स घटेको स्थितिले गर्दाखेरि एउटा सङ्क्रमणकालीन आर्थिक अवस्था यो नेपालको हो। त्यसैले गर्दा त्यसमा अलिकति चेन्ज आउन जरुरी छ। अब अहिलेको कोसिस भनेको त्यसैमा चेन्ज आउने कोसिस हो। अब जबसम्म तपाईँको यसमा चाहिँ तपाईँ चाहिँ के अरे चाहिँ हामी टार्गेट त्यो लक्ष्य पुरा गर्न सक्दैनौँ तबसम्म क्राइसिस आउँछ। जस्तो भनौँ न तपाईँको अब पोहोर साल डाक्टर प्रकाश शरण महतले बजेट पेस गर्नुभयो, उहाँले चाहिँ रेभिन्यू चाहिँ तपाईँ चाहिँ 14 खर्ब समथिङको चाहिँ पेस गर्नुभयो। माघमा उहाँ अर्थमन्त्री हुँदै उहाँले चाहिँ कति गर्नु, 14 खर्ब त होइन 12 खर्ब जति उठ्छ कि भनेर चाहिँ उहाँले आकलन गर्नुभयो। अब अस्ति आएर उठ्यो, कति उठ्यो भने तपाईँ 10 खर्ब पुग्यो, गत आर्थिक वर्षको कुरा म गर्दैछु। अब यतापट्टि तपाईँ के छ भने अहिले पनि तपाईँ ठुलो खर्च गर्न नसक्ने कारण चाहिँ वित्तीय व्यवस्थापन, वैदेशिक ऋण र चाहिँ तपाईँ चाहिँ ब्याजको चाहिँ किस्ता के अरे 30 किस्ता त्यो चाहिँ यहाँ सुन्नुहोस् न, यहाँ किस्ता तिर्दाखेरि अब यही बजेट चालु आर्थिक वर्ष पनि 4 खर्ब समथिङ तपाईँको चाहिँ त्यसको लागि व्यवस्था गरेको छ ऋण छ।
राज्यले त इन्कम जेनेरेट गर्ने होइन र?
तर एउटै म तपाईँलाई निवेदन गरौँ, कुनै पनि देश ऋण धेरै लिएर गरिब हुँदैन। किनभने तपाईँको म 4 कन्ट्रीको तपाईँलाई डाटा दिन्छु। 7 कन्ट्रीमा सबभन्दा उसको जिडिपीको 118% ऋण ल्याएको छ भुटानले, तर पर क्यापिटल इन्कम सबभन्दा धेरै छ। तर उसले के त्यो ऋण लिएको पैसा कहाँ लगानी गरेको छ भने प्रोडक्टिभ सेक्टरमा, हाइड्रोमा लगानी गरेको छ।
अनि हाम्रो
अब यहाँ सुन्नुहोस् न, जस्तो तपाईँको चाहिँ अब चाहिँ पाकिस्तानको 75% जिडिपीको 75% ऋण छ। इभन इन्डिया तपाईँको चाहिँ वर्ल्डको चाहिँ पाँचौँ इकोनोमी हामी भन्छौँ, इन्डियाको जिडिपीको चाहिँ 55% लोन छ, हाम्रो 41%बाट 42% पुग्न आँटेको छ। अब तपाईँको चाहिँ भुटान बङ्गलादेश राम्रै अर्थतन्त्र हामी भनिरहेछौँ, उसको पनि 39% तपाईँ जिडिपीको 39% उसको पनि लोन छ। त्यस कारण तर ती लोनहरू के हो भने मूल कुरा हामीले ट्र्याकिङ गर्नुपर्ने कुरा के हो भने त्यो लोन उत्पादनमूलक क्षेत्रमा छ कि छैन, कि अनुत्पादक क्षेत्रमा गयो त। अब हामी कतिखेर डुब्ने हो भने ऋण लिएर तलब खुवाउन थाल्यौँ, सामाजिक सुरक्षा भत्ता बाँड्न थाल्यौँ भने हामी चुर्नुमा डुब्छौँ। अब होइन, हामीले ऋण लिएर तपाईँको चाहिँ भौतिक संरचना निर्माण उत्पादनमूलक क्षेत्रमा चाहिँ ऋण प्रयोग गऱ्यौँ भने हामी धनी हुन्छौँ,
अब त्यसो भए जनतालाई हेर्ने कि आफू बन्ने भन्ने कुरा हो कि?
होइन?
अहिले त तपाईँहरू बनिराख्नु भएको छ, कङ्ग्रेस पर्खनुहोस् न, कङ्ग्रेस एमालेको सरकार छ नि त। यस्तै कुराहरूलाई टुङ्ग्याउनको लागि, जनताको आशा भर्नको लागि भनेर भन्नुभएको छ नि। अन्तिममा भन्नुभयो, तपाईँले अघि भन्नुभएको थियो यो सहज पनि छ, यो खतरा चुनौती पनि छ भन्नुभयो नि तपाईँले, होइन?
एकदम।
यो चुनौती र सहजतालाई कम्पेरिजन गर्दाखेरि सहजता छ कि चुनौती छ अहिलेको परिवेशमा नेपालको कन्डिसनमा?
यदि हाम्रो यो सरकारले अत्यन्त दक्षताका साथ क्षमताका साथ गर्न सक्यौँ र जुन किसिमको राष्ट्रिय समर्थन प्राप्त छ, जुन किसिमको अन्तर्राष्ट्रिय समर्थन प्राप्त छ, त्यो समर्थन प्राप्त समर्थनलाई एउटा प्रोडक्टिभ सेक्टरमा युज गर्न सक्यौँ, क्रिएटिभ सेक्टरमा हामीले युज गर्न, सृजनात्मक क्षेत्रमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने हाम्रो भविष्य उज्यालो छ।
नत्र भने
अब होइन, अब त्यो त अब तपाईँले भोलि के हुन्छ त्यो भन्न सकिन्न। त अहिले जुन किसिमको एउटा चाहिँ विश्वासको वातावरण तयार भएको छ, त्यो वातावरण काम गर्न सक्यो भने हामी अगाडि जान सक्छौँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेस पर्यटन विभागका प्रमुख आङ्गेलु शेर्पा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।